ल हामी चाहिँ आज यहाँ पर्पल कछुवाको फोटो खिच्न आउँदैछौँ है। यहाँ अलरेडी खिची पनि सक्यो, भिडियो पनि बनाइसक्यो। यहाँ काठमाडौँबाट हाम्रो यहाँ पेम्बा दाइ आउनुपर्छ, यता यहाँ हरियो पात भाइ हुनुहुन्छ है। यो चाहिँ हाम्रो सौराको पूर्वी सेक्टर, ठ्याक्कै यो 5 नम्बर वाडामा पर्छ।
त्यसले भुँड बनाएको हो कि त्यसले खाना खुवाएको हो? खाना त खुवाएको छैन
यहाँ होटल छ, होटल चाहिँ मारुनी होटलको पछाडिपट्टि यहाँ स्वामीको रुख छ। यो फल खानको लागि चाहिँ धेरै चराहरू, लगभग 8-9 प्रजातिको चराहरू आउँछ यहाँ है। यो माथि देखिरहनु भएको छ, यही हो स्वामीको रुख।
कि त्यो कुहिएको काठमै किरा भएर पटाएको होला।
यो चाहिँ चितवनको लागि नयाँ चरा चाहिँ हाम्रो यहाँ सन्तोष भाइ मारुनीको गाइड हुनुहुन्छ, उहाँले पत्ता लगाउनु भएको सुरु दिनमा, योभन्दा 8 दिन अगाडि। अनि त्यसपछि 8 दिन अगाडि देखेर फेरि हाम्रो साथीहरू सबैजना आउनुभयो, उहाँहरूले कसैले पनि देख्नु भएन।
यो गुडै बनाएर
अनि त्यसको 2 दिनपछि, 8 दिनपछि फेला पर्यो, फेरि देखा भयो।
त्यो ठेवाले काठको टड्कोमा गुड लाउने हो रमेश सर?
लगभग 2 दिन भयो लगातार हामी आएको।
त्यसमा त्यही हो लु।
हामीले चाहिँ मजाले अब कतिपय काठमाडौँको साथीहरू पनि आउनुभयो, हाम्रो यहाँ चितवनको, नवलपरासीको धेरै आउनुभयो, धेरैको लाइफमा पर्नुभएको छ।
त्यहाँ उ गर्दैन।
यो यस्तो रहेछ कि दाइ, यो छेउछेउको मेटेरियल कलेक्ट गर्यो, त्यहाँ खनाउँदो रहेछ, हेर्नु न भिडियो।
हाम्रो विशेषज्ञहरूको पनि कतिपयको चरामा रिसर्च गर्ने सरहरूको पनि नयाँ चरा पर्दो रहेछ। यो चरा नेपालमा 4 ठाउँमा चाहिँ यो देखा परेको थियो है। यो देखा परेको चाहिँ तपाईँ काठमाडौँ, अब यो चितवन भयो, थर्ड टाइम होइन त यो देखा परेको? थर्ड टाइम रहेछ, 4 टाइम होइन, सरी है, थर्ड टाइम रहेछ देखा परेको चाहिँ। चितवन, काठमाडौँ अनि यता पश्चिम कोशी साइडतिर देखा परेको रहेछ है। अहिले चाहिँ यो देख्नुभयो यो चाहिँ यो सब रिसोर्ट हो है, मारुनी रिसोर्ट हो। यसो यता पछाडिपट्टि सबै तपाईँको सब रुखहरू रोपेको छ चराको लागि स्पेसली, एकदम राम्रो छ तपाईँको। यहाँ चाहिँ तपाईँको पाइड हर्नबिल है,